हुन्छ, यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालद्वारा आयोजित यो क्रिस्चियन मिडिया समिट 2024 का कार्यक्रम सञ्चालक कुमार विष्टज्यू र कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण अग्रजहरू र सबै मिडियाकर्मी साथीहरूलाई मेरो तर्फबाट प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। सर्वप्रथम यो मञ्चलाई प्रयोग गर्दै, यहाँ अग्रजहरू पनि हुनुभएको कारणले गर्दाखेरि यो 2024 को उपत्यकाव्यापी इस्टर महोत्सव आशिषमय रूपमा सम्पन्न हुनका लागि यहाँहरूबाट भएको प्रार्थना, साथ, सहयोग र सरसल्लाहको लागि यहाँहरूलाई संयोजकको हिसाबले अहिलेसम्म विघटन भएको छैन, त्यस कारणले गर्दा संयोजकको हिसाबले यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसको समापन भइसकेको छ र यसको सबै प्रतिवेदनहरू पनि हामीले एक कपी नेपाल क्रिस्चियन समाजको महासचिवद्वारा उहाँको अफिसलाई र अनि त्यसै गरी एनसिएफ नेपालको महासचिव सेरेसीद्वारा उहाँको अफिसहरूलाई हामीले सुम्पिसकेका छौँ र हामीले ग्रुपमा पनि राखिसकेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। आजको यो विशेष सन्दर्भमा मलाई पनि निम्ता गर्नुभएको लागि सिजिएफ नेपालका पदाधिकारीज्यूहरूलाई धेरै धन्यवाद छ। र तपाईँहरू पनि नेपाली मण्डलीकै एउटा अंश हो, त्योभन्दा बाहिर हुनुहुन्न। त्यसले गर्दा त्यति भन्दाखेरि बुझ्नुहुन्छ होला भन्ने लाग्छ। नेपाली मण्डलीकै एउटा अंश भएकोले त्यही अनुसारले नै तपाईँको समुदायलाई कस्तो बनाउने भन्ने जिम्मेवारी पनि तपाईँकै रहन्छ भन्ने लाग्छ। अर्को चाहिँ जसरी लुका 11:34 मा भनिएको छ, एउटा शरीरको आँखा, के अरे, ज्योति चाहिँ आँखा भएको जस्तै अब नेपाली चर्च समुदायको र नेपाली मण्डलीहरूले गरिरहेको सुसमाचारको ज्योति तपाईँ मिडियाकर्मीहरू बन्नुपर्छ भन्ने पनि लाग्छ। र यसो भन्दै गर्दाखेरि चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ यहाँहरूको अगाडि चुनौती छ भन्ने कुरा त यहाँहरू आफैले स्वीकारिसक्नुभयो, तर म आफ्नो तर्फबाट यहाँहरूलाई शुभकामना दिँदै गर्दाखेरि, भलै म विभिन्न सेक्टरबाट यहाँहरूलाई शुभकामना दिनका लागि आएको हो, संयुक्त इसाई गोठालो सङ्गति, त्यसको अध्यक्षको हैसियतले पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। त्यसै गरी सारा मिसन परिषदको सन्दर्भबाट त्यहाँको पास्टरको हिसाबले पनि शुभकामना दिन चाहन्छु र उपत्यका व्यापी इस्टर महोत्सवको संयोजकको हिसाबले पनि शुभकामना दिन चाहन्छु। र शुभकामना दिँदै गर्दाखेरि चाहिँ यहाँहरूले अबको दिनमा दुई तिनवटा जिम्मेवारीलाई अलिकति महत्त्वपूर्ण रूपमा, अघि धेरै अग्रजहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ, सुझावको रूपमा पनि, आवश्यकताको रूपमा पनि र वर्तमान परिस्थिति र आउने दिनको लागि यहाँहरूको भूमिकाको बारेमा पनि उहाँहरूले राखिसक्नु भएको छ। यसै कारण त मैले पनि यहाँहरूलाई के कुरामा ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि चाहिँ, तपाईँहरू यो समूहकै एउटा अंश भएको कारणले गर्दाखेरि चाहिँ दुई तिनवटा कुरा अहिले चाहिँ हाम्रो समाजमा, हाम्रो समुदायमा बहस चलिरहेको छ। एउटा भनेको अब आउने दिनमा हामीले अधिकारका कुरा त गरिरहेका छौँ, स्वतन्त्रताको कुरा त गरिरहेका छौँ, तर त्यो स्वतन्त्रतालाई एउटा सही अर्थमा उपभोग गर्ने वातावरण सिर्जना गर्नका लागि र हामीले त्यो अधिकारलाई सही अर्थमा चाहिँ उपभोग गर्ने वातावरण सिर्जना गर्नका लागि चाहिँ हामी चेतनशील अथवा अलिकति धार्मिकताले ओतप्रोत भएका व्यक्तिहरू अथवा हामी अलिकति सत्यताको जगमा उभिएर त्यो स्वतन्त्रतालाई चाहिँ व्याख्या गर्ने, त्यसको मान्यतामा अगाडि बढ्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो वातावरण बनाउनका लागि पनि नेपालमा जुन लोकतन्त्र छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले जुन प्रकारको प्रावधानहरू राखेको छ, त्यो प्रावधानलाई हाम्रो समुदायले कसरी अङ्गीकार गर्न सक्छ, कसरी त्यसलाई चाहिँ अभ्यासमा ल्याउन सक्छ र त्यो कार्यान्वयन गर्ने पक्षमा अरूसँग मात्रै डिमान्ड गर्ने भन्दा पनि आफै पनि त्यहाँनिर कार्यान्वयन गर्ने पक्षधर बनेर कसरी जान सक्छ भन्ने कुराको लागि चाहिँ आवधिक निर्वाचन नै हो। त्यो निर्वाचनको लागि अहिले बहस चलिरहेको के हो भन्दाखेरि चाहिँ हाम्रो समुदायबाट त्यस्ता खालका क्यापेबल व्यक्तित्वहरू को हुन सक्छ, त्यसको खोजी भइरहेको छ र त्यो व्यक्तिहरूलाई हामीले विभिन्न निकायमा हामी कसरी पुर्याउन सक्छौँ, स्थानीय तहमा, प्रादेशिक तहमा र सङ्घीय तहमा हामी कसरी पुर्याउन सक्छौँ। त्यति मात्र नभएर ब्युरोक्रेसीमा पनि हाम्रा योग्य मान्छेहरूलाई कसरी चाहिँ पुर्याउनलाई उत्प्रेरणा दिन सकिन्छ भन्ने बहस चलिरहेको बेलामा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। त्योतिर हाम्रो ध्यान जानुपर्छ होला, हैन? अर्को चाहिँ नेपाली मण्डली अहिलेको तथ्याङ्कलाई हेर्दाखेरि पनि तीव्र गतिमा हामी सङ्ख्यात्मक रूपबाट वृद्धि भएको अवस्था छ। 77 जिल्लामा, सातै प्रदेशमा मण्डलीको उपस्थिति नभएको ठाउँ काहीँ पनि छैन। तर अहिले जरुरी के छ भन्दा परिपक्वताको जरुरी छ। परमेश्वरको वचनमा परिपक्वतामा जबसम्म मण्डली स्थापित हुँदैन, तबसम्म हामी यो धेरैवटा आउने चुनौतीहरूलाई सजिलैसँग चिर्न सक्दैनौँ। त्यसै गर्दा त्यो परिपक्वता बनाउने क्रममा पनि तपाईँहरू एउटा समाचार वाहक भएको कारणले गर्दा, एउटा सूचनालाई प्रवाह गर्ने एउटा असल माध्यम भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यतातिर पनि आफूलाई केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतिर अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ धर्म परिवर्तन गराइँदैछ, प्रलोभनमा विभिन्न कुराहरूको आश्वासन दिएर भन्ने कुराहरू छ। अब त्यसलाई हामीले प्रतिवाद गरिराख्नुभन्दा पनि हामीले एउटा सङ्गठित रूपमा हाम्रा स्रोत साधनहरूलाई सङ्गठित गरेर हामीले चाहिँ राष्ट्र निर्माणको कुरामा चाहिँ कसरी चाहिँ एकीकृत रूपमा लगानी गर्न सक्छौँ, त्यो खालको वातावरण पनि हामीले बनाउनको लागि हामीले मण्डली समुदायका मानिसहरूलाई, मण्डलीलाई उत्प्रेरणा दिनुपर्छ भन्ने पनि लाग्छ। नत्र भने हाम्रा साधन स्रोतहरू कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि चाहिँ त्यतिकै खेर गइरहेको हुन्छ, अनुत्पादक तरिकाबाट त्यो साधन स्रोतहरूको प्रयोग भइराखेको हुन्छ। त्यसलाई उत्पादनशीलमा कसरी प्रयोग गर्ने हाम्रा साधन स्रोतहरूलाई? उदाहरणको लागि अब सुसमाचारमा त हामीले खर्च गर्छौँ, त्यो स्वाभाविक छ, त्यो गर्नुपर्छ। सुसमाचार कुरा, मण्डलीलाई निर्माण गर्ने कुरा, मण्डलीका सुविधाहरूलाई विकास गर्ने कुराहरू ठिक छ, तर हामीले देखिने प्रकारले गरिब, दुखी, असहाय, अल्पसंख्यक सबैको उन्नति र हित हुने प्रकारले हामी नेपाली मण्डली समुदायले आफूसँग भएका साधन स्रोतलाई कसरी प्रयोग गर्दाखेरि चाहिँ उत्तम हुन्छ भन्ने कुरातिर पनि हामीले मण्डलीलाई चाहिँ प्रशिक्षित गर्न सक्यौँ। तपाईँहरूको माध्यमद्वारा, तपाईँहरूको लेखद्वारा, तपाईँहरूको सम्पादकीयद्वारा हामीले गर्न सक्यौँ भने, यो तिनवटै कुरालाई हामीले टच गर्न सक्यौँ भने चाहिँ हामीहरूले धेरै एकदमै हीनता बोध गरेर सतावटको कुरालाई मात्रै बढी उजागर गरेर हैन हामी एकदमै आत्तिएर बस्नुपर्छ भन्ने लाग्दैन। अहिलेको 21औं शताब्दीमा जुन यो तपाईँहरूको आफ्नै जर्नलिस्ट फेलोसिप पनि जुन एउटा नेपाल सरकारमा दर्ता भएको छ, यो दर्ता हुनु आफै पनि एउटा लोकतन्त्रको विकसित रूप हो र यो 21औं शताब्दीमा स्वतन्त्रताको अझ हामी अग्रणी रूपमा अगाडि बढ्दैछौँ भन्ने कुराको एउटा सूचक हो। त्यसैले गर्दा यो कुरालाई ध्यानमा राख्दै यहाँहरू अगाडि बढ्नुहोस् र म र मेरो आफ्नो समुदाय हामी सबैको तर्फबाट तपाईँहरूको साथमा छौँ भन्ने अनुरोध गर्दै पुनः एकपटक फेरि सम्पूर्ण यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल र यसका पदाधिकारी र सबै आबद्ध सदस्यहरूलाई अग्रिम शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय मसीह।
धन्यवाद। उहाँले दिनुभएको सल्लाह अनुसार हामीले विगत वर्षहरूमा गत दोस्रो निर्वाचन हामीले संविधान प्राप्त गरिसके पछाडि दोस्रो अध्यादेश निर्वाचन जुन भयो त्यतिखेर त्योभन्दा अगाडि हामीले केही निर्वाचन केन्द्रित गरेर हामीले काठमाडौँ राजधानीमा पनि केही कार्यक्रमहरू गरेका थियौँ।